जाँदैछु इन्टरभ्यू दिनको लागि होइन। अब तिमीहरूलाई लाग्छ होला यो आलु मान्छेले नि कस्तो खालको इन्टरभ्यू दिन्छ जस्तो लाग्छ होला होइन। तर गाइस सत्य कुरो यही हो। गाइस आउन त आइयो, इन्टरभ्यू के भन्नु हो केही थाहा छैन मलाई। एक्सक्युज मी म्याम, खै 11 बजे इन्टरभ्यू थियो भन्छ। ए हुन्छ। Hello guys, welcome back to my new vlog. झन्डै हान्ने यार, कस्तो धुलो उडाएको हो, भ्लगको इन्ट्री नै बबाल भइछ यार मेरो धुलो खाएर। गाइस जाँदैछु इन्टरभ्यू दिनको लागि होइन। अब तिमीहरूलाई लाग्छ होला यो आलु मान्छेले नि कस्तो खालको इन्टरभ्यू दिन्छ जस्तो लाग्छ होला होइन। तर गाइस सत्य कुरो यही हो, म इन्टरभ्यू दिन जाँदैछु। अब इन्टरभ्यू अब त्यही हो, अब आउँदैन त्यति इङ्ग्लिस बोल्न, फेरि आफ्नो भाषा के अरे आफ्नै स्टाइलमा फेरि फ्री स्टाइल हानिदियो भने फेरि विदेशीलाई पनि फेरि मेरो भाषा बुझ्न अलिक गाह्रो हुन्छ। गाइस अब 11 बज्न लाग्यो, 11 बजेको टाइम दिएको छ होइन। हेरौँ के हुन्छ। काम नगरेको नि 5-6 महिना भइसक्यो, मैले सब बिर्सिसकेँ क्या। अनि अझै रेसिपीहरू पनि याद छैन, पढेकै छैन, पढ्ने टाइम पनि भ्याएन, बाइक बिग्रेर यस्तै के भन्ने अब। गाइस भनेको आयो हामीहरू होइन। गाइस आउन त आइयो, इन्टरभ्यू के भन्नु हो केही थाहा छैन मलाई। तेरा ठाउँ हुँदैन एक्सक्युज मी म्याम, खै 11 बजे इन्टरभ्यू थियो भन्छ। ए हुन्छ।
A few moments later.
Hello Prajan sir, nice to meet you. चिनेन सर? केटा हो, काम गर्ने ठाउँ यही हो होइन। धेरै दिन एक वर्षभन्दा पनि धेरै भयो होला। भन्छ त।
क्यामेरा चाहिँ अफ गर न।
त्यो कसको कस्टमरको? ए चुना लायो नि 81 बाइक के भयो भयो क्या मेरो, सब उड्दिरा,
के भएको तपाईँको त्यो?
लाइनै उड्यो क्या, पुरै लाइनै उड्यो, सब उड्यो। 7-8 हजारको चुना लायो। ल टुली भान्दिउँ टुली। भिडियो बनाउने बित्तिकै बिगार्न थालिहाल्छ नि। अहिले त मैले आँट हान्ने नि बिर्सेँ होला हौ, 6-7 महिना भइसक्यो भने भिडियो बनाएको बनाइ। ल बाई बाई केटा हो, केटाहरूलाई अलबिदा भन्यो, अब जाम है। यहाँबाट बाइक यता छ, अब यहाँबाट गइदिउँ।
चलो गाइस चलो, अब यहाँबाट जाऊँ है। केटाहरूसँग नि भेट्यो होइन, म पहिला काम गर्ने ठाउँको केटाहरूसँग नि यसो भेट्यो। अब म यहाँबाट जाँदैछु। अहिले धेरै स्टाफहरू चेन्ज भएर रहेछ क्या त्यो म काम गर्ने ठाउँमा। त्यस्तै हो, के गर्नु अब, कोही टिक्दैन त्यो ठाउँमा। अब हाम्रो केटाहरू पनि बिस्तारै बिस्तारै छोडिरहेको रहेछ। अब मैले नि यहाँ अर्कोतिर बुझेको छु। अब उयो उसको अब मलाई फोन मात्रै आउनु पऱ्यो, अनि त्यो पछि फोन आएपछि अनि त्यही त हो नि, अब त्यहाँ जाने ट्याक्क लगाएर यसो हेरौँ के कस्तो छ वातावरण, काम गर्ने वातावरण। खाना खाजा छैन भन्छ यार, खाना खाजा भएन भने अलि दिक्क हुन्छ क्या। पहिलाको ठाउँमा पनि त्यही खाना खाजा नभएर अलि दिक्क भएको थियो नि त, काम गर्न नि अलि के भन्नु अब, ठिक छ केही छैन। अब चाहिँ म घरतिर जाँदैछु होइन, मेरो इन्टरभ्यू सिन्टरभ्यू सब भयो, यताउति सब भयो, इन्टरभ्यू पनि बबाल दिएर आइहाल्यो होइन। अब फोनको इन्तजार मात्रै छ। अब उनीहरूले कतिखेर फोन गर्छ, ओहो के हो यस्तो, आमामामा आँखाले नि के देख्नुपर्छ यार। अब उनीहरूले फोन मात्रै गर्नु पऱ्यो, अनि फोन गरेपछि अनि जाने काम गर्ने, त्यस्तै त हो नि। ल जाऊँ गाइस, अब त्यस्तै हो, लाइफ पुरै डामाडोल भइरहेछ। काम नगरेको नि 5-6 महिना भइसक्यो होइन, त्यही भएर कति नलेजहरू मैले बिर्सी पनि सकेँ क्या। तर जे होस् काम चाहिँ गर्न आउँछ भनौँ न। मेरो दिमागमा यस्तो नलेजको कुराहरू त्यति हुन्न क्या, मेरो दिमागले नलेजहरूको कुरा याद राख्नै सक्दैन। मेरो दिमागले राख्न सक्ने भनेको त्यही कामहरूको कस्तो गर्ने यताउति त्यस्तो त्यस्तो मात्रै सक्छ, अरू त्यस्तो सक्दैन। त्यही त हो नि गाइस। अब मलाई त एक्सपिरियन्स अनुसार भने हो होइन, मेरो अनुभव मेरो एक्सपिरियन्स चाहिँ त्यही थियो त। अनि म के भन्नु अब, एक्लैले ह्यान्डल गर्छु म, जहाँ भए पनि जस्तो जस्तो भए पनि म ह्यान्डल गरिदिन्छु क्या। यतिसम्मको कन्फिडेन्स छ क्या मसँग, मजाले गरिदिन्छु। अब त्यो बाबामा मैले एक्लैले गरेर हो, हाम्रो सबै केटाहरू एक्लै एक्लै काम गर्ने क्या। अब कोही अब खाजा खाइरहेको छ, कोही यताउति छ, कहिलेकाहीँ गाह्रो हुन्छ होइन, गाह्रो भए पनि के गर्नु, गर्नै पऱ्यो एक्लैले। त्यो खाना खाजा खाइरहेको बेला डिस्टर्ब गर्नु मन लाग्दैन क्या, खाना खाइरहेको हुन्छ, भोकाइरहेको हुन्छ, हामी काम गर्ने बेला थाहा हुन्छ नि त तपाईँको, दिउँसो त्यो लक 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 खान्छ, खाना टाइममा खानु हुने, ग्यास्ट्रिक हुने, यताउति हुने हुन्छ होइन। अब सबैको आफ्नो आफ्नो सोच हो, सबैको अब आफ्नो आफ्नो विचार हो होइन। जे पनि मलाई अब त्यही लाग्छ, म जे मलाई लाग्छ म त्यही भनिदिन्छु क्या। उनीहरूले मलाई अब काममा राखोस् नराखोस् मतलबै भएन क्या मलाई। जे मेरो एक्सपिरियन्स हो, जे मैले भोगेको छु त्यही भनिदिने हो, फ्याट फुट होइन। हामीलाई थाहा भएको त्यस्तो त्यस्तो भनिदिने हो। त्यही त नि, मतलबै भएन नि नआएको काममा राखे राखोस् नराखे नराखोस्, मतलबै भएन नि। खै त यार किन हान्छ त यार, यो मान्छे खत्तम रहेछ यार। खै त मलाई पठाएन यार ब्यागी ट्र्याकहरूको। ओ सर बिजी हो, कस्तो।
इग्नोर हान्दै छोड्दै मलाई। मान्छेहरू सब मुझे खत्तम हुन्छ यार, कसैको पनि भरोसा नगर। मलाई त कसैको पनि भरोसा लाग्दैन यार। त्यसले मलाई ब्यागी ट्र्याकको फोटोहरू पठाइदिन्छु भन्दै थियो क्या, फोटै पठाइदिएन त अनि। ओके गाइस, आजको भ्लग यति नै थियो होइन। आज मेरो लाइफ, मेरो दिन मेरो यतिकै गयो। इन्टरभ्यू दियो, हल्का फुल्का आफू काम गर्ने ठाउँमा साथीहरू भेट्यो, त्यसरी नै भ्लग बनायो, सक्यो भनौँ न।